आज हामी गुराँसको बारेमा भन्दा पनि गुराँसको ठाउँमा आफूलाई राखेर हेर्नेछौँ। केही विचारहरू पछि राख्नेछु साथीहरू, केही कमेन्ट्सहरू चाहिँ अगाडि भन्नेछु म। त्यो गुराँसको बारेमा बोलिरहँदाखेरि, गुराँसलाई अप्ठ्यारो फेस परिरहँदाखेरि, उसको प्राइभेसी भङ्ग हुँदाखेरि, हैन, किन गरियो भन्ने तर्क राख्दाखेरि यहाँनिर धेरै जस्तो छोरी मान्छेले नै गुराँसलाई टार्गेट गर्दो रहेछ क्या। छोरी मान्छे, छोरा मान्छे होइन, छोरी मान्छे आएर यस्तो नाना भाती हामीले हेर्नै नसक्ने टाइपको पनि कमेन्ट्स गरेका छन्। तर रियल लाइफमा उनीहरू पनि कम त हुँदैनन् है। र प्लस मैले चाहिँ एउटा दुईटा कमेन्ट्सहरूलाई लिएर चाहिँ उसलाई चाहिँ म, तिनीहरूलाई चाहिँ म प्रत्युत्तर दिन चाहन्छु। दिन त जरुरी थिएन, बट दिन जरुरी पनि छ, होइन साथीहरू? एउटाले लेखेको छ, चारवटा पोइ फेर्दा सत्य सावित्री हुने मान्छे किन डराउनु हौ त्यति सानो कुरामा भनेर भनेको छ, होइन? यसको असलियत यो चाहिँ नाम चाहिँ यसको रेशमा राई रहेछ। अनि यसलाई म के भन्न चाहन्छु भने, एउटा सेल्फ रेस्पेक्ट, एउटा के भन्छ त्यो इज्जत भन्ने कुरा तैँले बुझ्दैनस्, किनभने तैँले पनि अर्काको बोयफ्रेन्ड खोज्दिरहेछस्, होइन? तेरो भिडियोबाट थाहा भयो नि त। मैले तेरो नाम, तेरो यहाँनिर के भन्छ त्यो फोटो मैले हालिदिन्थेँ क्या, तँ पनि एउटा छोरी मान्छे होसेस। हेर, छोरी मान्छेको लागि त्यति धेरै नराम्रो पनि नलेख, तेरो केही पनि बिगारिदिएको छैन गुराँसले। यसले के लेखेको छ भने, मेरो बोयफ्रेन्ड लोयल रे, होइन, मी भनेको छ। उसले आफूले चाहिँ, हेर त बहिनी, तेरो बोयफ्रेन्ड मसँग मस्किँदै ट्राभल गरिरहेछ भनेर यसरी लेखेको छ। अनि छोरा मान्छेसँग उसले पनि भिडियो बनाइरहेको छ, होइन? तँलाई पनि आरोप प्रत्यारोप लगाउने हो भने त तँ पनि अर्काकै लोग्नेसँग अथवा अर्काकै बोयफ्रेन्डसँग मस्किँदै हिँडिरहेछस्, अर्काको घर परिवार बिगार्दिरहेछस् त, होइन? त त्यस्तो खालको महिला भएर, त्यही भएर तैँले त्यस्तो फेर्ने कुरा गरिस्, होइन बहिनी? अनि नेक्स्ट टाइम तैँले फेरि यस्तै कमेन्ट गरिस् भने तेरो फेरि फोटो पनि आउँछ नि यहाँ, कुरा बुझिस् कि नै? अनि एउटा अर्कीले भनेको छ, सिर्जना माझी, उसले के भनेको छ भने, मलाई चाहिँ त्यो गुराँस पहिलादेखि मन पर्दैन थियो अरे, उसको भिडियो म हेर्दैन थिएँ अरे, अनि त्यसलाई देखेर मलाई चाहिँ छोरी मान्छे हुँ भनेर भन्न पनि लाज लाग्छ अरे। ए, तँलाई छोरी मान्छे हुँ भन्न लाज लाग्छ भने त आत्महत्या गर, त मर, त अनुहारै नदेखा के। तँलाई कसले जबरजस्ती गरेको छ र त छोरी मान्छे होस्, हाम्रोमा आएर कमेन्ट गर्दै अथवा हाम्रो भिडियो हेर्दै अथवा हामीलाई माया गर्दै भनेर कसैले पनि तँलाई जबरजस्ती गरेको छैन क्या, बुझिस् किन? यो प्रत्येक भिडियोमा आउँछ क्या। अनि गुराँसदेखि यिनीहरूलाई रिसिबी चाहिँ के कुरामा छ भन्न खोजेको क्या? यो चिन्नु नजान्नुको मान्छेहरूले रिस गर्नुपर्ने रिजन चाहिँ के छ क्या? कसैको केही खाइदिएको छ र, लाइदिएको छ र? छैन नि त। ऊ आफ्नो जीवनमा मस्त छ, उसको जीवनमा आउने दुःखहरूसँग सामना गरिराखेको छ। तँहरूलाई चाहिँ किन खसखस पर्छ क्या? अनि एउटा कमेन्ट अर्को लिन चाहेँ मैले, दिदीलाई चाहिँ अरूकै कन्ट्रोभर्सी आयो कि बोल्न पर्ने हो, गलतलाई गलत, सहीलाई सही भन्न छुट्याउन नसक्ने क्यापेसिटी लिएर भन्नाले उसले छुट्याउन नसक्ने भएपछि किन बोल्नु भन्न खोज्या हो, होइन? लेख्न पनि अलिकति स्पष्ट लेखेको छैन। सहीलाई सही, गलतलाई गलतलै भनेको छु है। सुमित्रा तामाङ, तपाईँलाई म एउटा प्रश्न के तेर्स्याउन चाहन्छु भने, तपाईँ यदि विवाहित हुनुहुन्छ भने थाहा पाउनुहुन्छ, कुनै समयमा हामीले बच्चा नरहोस् भनेर औषधि पनि खाएका हुन्छ, आफआफ्नो सिचुएसन हुन्छ, होइन? गुराँसको त्यो यथार्थ हो अथवा फेक हो अथवा जेसुसुकै होस् क्या, उसको प्राइभेट लाइफलाई चाहिँ पब्लिक गर्ने जिम्मेवारी कसै पनि हुँदैन। यो कानुन विपरीत हो। इभन डक्टरले पनि कसैको प्राइभेसीलाई भङ्ग गर्न मिल्दैन क्या त्यस्तो सिचुएसनमा। र गुराँसले कसको बच्चा राख्यो, कसको हो, कसको पेट बोक्यो, तिमीहरूको सरोकारको विषय पनि होइन। तिमी यदि छोरी मान्छे, यदि जान्ने मान्छे भएको भए सायद यहाँनिरमा धेरैजनाले उस्काएका पनि थिए कि त्यो XYZलाई, अब हामी नाम नलिउँ, त्यो कानुनी प्रक्रियामा गइसकेको कुरा हो, होइन? त्यसलाई चाहिँ गर गर, हामी छौँ साथ दिने भनेर भन्ने पनि छोरी मान्छे थियो क्या त्यहाँनिरमा। तिनीहरूलाई अलिकति लाज सरम घिन भन्ने कुरा नै लागेन क्या, होइन? यो एकदमै सानो कुरा होइन नि, ठुलो कुरा हो, यो प्राइभेसी कुरा हो। हरेक कुरा उसले सेयर गर्छ, होइन? प्रत्येक मान्छेको, एउटा छोरी मान्छेको प्राइभेसी कुरा हुन्छ क्या। इभन यो त डक्टरले पनि तपाईँको लाइक हुन्छ नि, पब्लिक गर्न मिल्दैन अथवा कसैसँग पनि भन्न नमिल्ने खालको यो कानुनी रूपमा गयो भने त निकै नै कडा हो नि त यो। तपाईँहरूले बुझ्नु भएको छैन। यदि तपाईँहरू यस्तो यस्तो लेख्दै हुनुहुन्छ भने भोलि तपाईँ पनि कानुनी कारवाहीमा पर्नुहुन्छ क्या। चारवटा पोए, छवटा पोए, यो त महिनै पछि उयो फाल्दै हिँड्ने हो भनेर यस्तो यस्तो कमेन्ट्सहरू पनि गरेको छ क्या। गुराँस एकदम सही छ, किनभने त्यो डेस डेस हो रे के, होइन, उसले नराम्रो तरिकाले भनेको छ, होइन। अनि उसले 2 महिनामा एकपटक बच्चा चाहिँ फाल्छ भनेर लेख्नु भएको छ मिना मगर्नीले है। यसले देखेको छ, जतिसुकै फालोस् नफालोस्, यो यिनीहरूको सरोकारको विषय नै होइन क्या। मैले बोल्नुको मेन रिजन के हो भनिसकेपछि एउटा छोरी मान्छेलाई कोही रिलेसनमा बसेको छ, बाइ the way बच्चा बसिहाल्यो, रिलेसनमा बस्दाखेरि सबको उतो सबै कुरा भनौँ आफूले उयो गर्ने बेलामा हुन सक्छ, बस्न सक्छ, फाल्ने उसको नैसर्गिक अधिकारको कुरा हो। तपाईँहरू यदि विवाहित हुनुहुन्छ भने तपाईँले कहिले पनि बच्चा खेर फाल्नु भएको छैन, अथवा कहिले तपाईँले बच्चा नबसोस् भनेर औषधि खानु भएको छैन। हुन्छ नि त, एउटा एउटा समस्या हुन्छ। झन् त्यो त गुराँसले आफूले नगरेको कुरा उसलाई सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बनाइदिएपछि रिस उठ्छ या उठ्दैन भन्नुहोस् त? तपाईँ एउटा नारी भएर नारीको वेदनालाई बुझ्नुहुन्न। बाँकी आउने जाने त उसको लाइफमा छन् छन् होइन। अनि तपाईँहरू भन्नुहुन्छ त्यो गलत छ, गलत मान्छेको ठाउँमा किन सही मान्छे चाहिँ किन जान्छ क्या? तपाईँहरू त्यति औल्याउनुहुन्छ होइन, यो नै गलत हो, यसले नै यस्तो गर्छ त्यस्तो गर्छ भनेर भन्नुहुन्छ। गलत मान्छेको छेउमै नजानुहोस् तपाईँहरू, होइन? तपाईँहरूको यो भन्ने अधिकार पनि छैन क्या साथी। जस्तो तपाईँ चाहिँ गुराँसको ठाउँमा राखेर हेर्नुहोस्, यो सिचुएसनमा तपाईँको सानो घरायसी कुरा पनि तपाईँकै परिवारले होइन, मेरो छोरी अथवा मेरो बुहारी यस्तो छ भनेर वल्लो घरको पल्लो घरमा भन्यो भने तपाईँलाई कति रिस उठ्छ भनिसकेपछि एउटा उसको त लाइफमा चाहिँ ठुलो चरित्र हत्या भएको छ क्या। यो इजी कुरा होइन नि, यो सामान्य कुरा होइन नि साथीहरू, दिदीबहिनीहरू। तपाईँले के बुझ्न जरुरी छ भने पहिला आफूतिर हेर्नुहोस्। रियल लाइफमा जसले पनि क्युरेट पनि गरेकै हुन्छ, औषधि पनि खाएर फालेकै हुन्छ, धेरै कुराहरू गरेर हुन्छ क्या, होइन? त्यो पर्सनल लाइफ हो, राइट? पर्सनल लाइफमा उसको पर्सनल अधिकार हो, उसले गर्न पाउँछ। तर यो कुरालाई चाहिँ पब्लिक गरेर एउटा लाइक हुन्छ नि तहल्का मचाउनु is not good क्या। अनि त्यसमा तपाईँहरूले चाहिँ आगोमा घिउ थप्ने काम गरिरहनु भएको छ। यो कुरा चाहिँ नगरिदिनुहोस् भनाइ त हो नि, होइन? यो कुरा नगरिदिनुहोस्, अप्ठ्यारो फेजमा छ ऊ, मान्छेलाई गाह्रो हुन्छ नखाएको विष लाग्दाखेरि, प्लिज भनेर मैले चाहिँ भिडियो बनाएको हो क्या। त्यसरी प्राइभेसी कसैको पनि भङ्ग गर्न मिल्दैन साथीहरू। आफ्ना केही कुराहरू मिलेनन् भने साइड लाग्न पाइयो, तर्क राख्न पाइयो, होइन? दुई शब्द गाली नै गर्नुहोस् ल, चित्त बुझेन, तर त्यसरी एउटा कसरी व्यक्त गर्नु के उसले लाइक हुन्छ नि, धेरै ठुलो गल्ती हो नि, धेरै ठुलो अपराध हो, यसलाई जघन्य अपराध नै मानिन्छ साथीहरू। अब के कतिलाई हजुरहरूलाई थाहा होला, कानुन थाहा छैन होला, थाहा नभइकन त तपाईँहरू यस्तो अपशब्दहरू प्रयोग गरेर होइन लाइक गाली गलौज गर्नुहुन्छ। गुराँसले साँच्चीकै भन्नुपर्दा कसैको न घरबार बिगारेको छ, आउने मान्छेलाई welcome गरेको, जाने मान्छेलाई बाई बाई गरेको छ। त्यसमा दुनियाँको चाहिँ टाउको दुखाइ किन होला? अथवा के खोज्न जान्छन् र के पाउँदैनन्, फेरि फर्केर आफू राम्रो बन्छन्, त्यो उसलाई गुराँसलाई चाहिँ गलत ठम्याउँछन्। त तपाईँहरूले जे जति भने पनि त पनि उस्तै होस् भन्नुभएको छ। म जस्तो सुकै भए पनि गुराँसलाई चाहिँ मैले 110% साथ दिन्छु, यो मेरो वादा हो होइन। अप्ठ्यारो परेको फेजमा एउटा दिदी छ है, नैना दिदी छ भनेर गुराँसले निर्धक्क तरिकाले मलाई लाइक हुन्छ नि कन्ट्याक्ट गर्दा हुन्छ। अप्ठ्यारो फेजमा जहाँनिर आइदिनुहोस् दिदी भन्नुहुन्छ भने पनि बच्चा बोकेर आउने आँट र हिम्मत छ क्या गुराँसको लागि। किनभने एउटा छोरी मान्छे सामाजिक सञ्जालमा खेदिएको छ, लखेटिएको छ, चरित्र हत्या बार बार गरिएको छ क्या उसको। त्यो मलाई मन नपरेको हो क्या खासमा। उसले कसैको न घरमा गएर कसैको खाइदिएको छ, कसैको लगाइदिएको छैन, कसैको केही गरिदिएको छैन होइन। तर पनि उसलाई चाहिँ यति धेरै किन सामाजिक सञ्जालमा ट्रिगर गरेको क्या, मर्नसम्म पुर्याउँदा रहेछन् मान्छेहरू, नचिनेका मान्छेहरूले पनि। सो त्यस कारणले मैले आवाज उठाएको साथीहरू। हजुरहरूलाई गलत लाग्छ भने गलतै सही, सही लाग्छ भने त अभियसली राम्रो नै कुरा भइहाल्यो। So thanks for watching this video. र सबभन्दा पहिला कमेन्ट गर्नु र कसैको जीवनलाई जज गर्नुभन्दा पहिला त्यो ठाउँमा आफूलाई पनि राखेर हेर्नुहोस् है त।